मानिसले बाहिर सबै कुरा देख्छ, आफूलाई देख्दैन। किन होला? किनभने आँखा बाहिर हेर्ने गरी बनेको छ। अब आफूलाई हेर्ने कुनै उपाय नै छैन। आफ्नो अनुहार आफ्नो आँखाले हेर्न सक्दैन। कि त ऐना हेर्न जानु पर्यो, पानीमा गएर छाया हेर्नु पर्यो, होइन भने के गर्ने त? आफ्नो अनुहार देखिँदैन। जसको देखिन्छ त्यसलाई हेर्ने हो। बाहिर देखिन्छ, हाम्रा आँखाले बाहिर देख्छन्, बाहिर हेरिन्छ, अनि हामी राम्रो नराम्रो पनि बाहिरै हेर्छौँ। आफ्नो अनुहार कहिल्यै देखिन्न, अर्काको अनुहार देखिन्छ। अब राम्रो नराम्रो छुट्याउनु पर्दा हामी अर्काकै अनुहारको छुट्याउँछौँ, जे देखिन्छ त्यही छुट्याउने नै हो। आफ्नो देखेको भए राम्रो नराम्रो आफूतिर छुट्याउनुहुन्थ्यो, अर्काको देखिन्छ उसकै छुट्याउने हो। त्यसैले हामी अधिकांश व्यक्तिहरू अरूको गुण अवगुण मात्रै हेर्छौँ, अरूको गुण अवगुण देख्छौँ, आफ्नो देख्दैनौँ। आफ्नो हेर्न बडो अप्ठ्यारो छ। त्यही अप्ठ्यारो काम गर्नलाई त साधना भनिन्छ नि। साधना भनेकै त्यही हो, जे गर्न गाह्रो थियो त्यसको अभ्यास गर्न। आफूलाई हेर्न सकिन्न थियो, आफैलाई हेर्ने जसले अभ्यास गर्यो त्यो साधना। एउटा सानो सङ्कल्पले साधनातिर लैजान्छ। सङ्कल्प के भने आजदेखि म अरूका गुण दोष हेर्दिनँ, मेरो आफ्नो हेर्छु। अरू राम्रो छ कि नराम्रो छ म केलाउँदिनँ, उसको कुरा उही जानोस्, म चाहिँ कस्तो छु हेर्छु। म वास्तवमा राम्रो हुँ कि नराम्रो हुँ, आज म मेरो समीक्षा गर्छु। अरूको गुण दोष हेर्दिनँ, मेरो गुण दोष कस्तो छ त्यो चाहिँ हेर्छु। मेरा राम्रा बानी बेहोरा नराम्रा बानी बेहोरा कति छन् त्यो चाहिँ हेर्छु। अरूको राम्रो नराम्रो बानी बेहोरा उसको कुरा ऊ जानोस्, म हेर्दिनँ। किन हेर्दिनँ भने अरूको नराम्रो भयो भने म सच्याउन सक्दिनँ, के गर्नु? देखा छ नराम्रो बानी बेहोरा छ, थाहा छ, तर के गर्नु? सपार भन्यो सपार्दैन। तेरो यो यो बानी बेहोरा नराम्रो छ बाबु भन्यो, मान्दैन, उल्टो रिसाउँछ। सच्याउनुको त कुरा छोडिदिनुहोस्, रिसाउँछ। कसैको पनि दोष देखाउनै हुन्न। तिम्रो यति अवगुण रहेछ, यो नराम्रो बानी रहेछ तिम्रो, यो सच्याउ है बाबु भन्नुहुन्न, रिसाइहाल्छ। अनि के गर्नु? सच्याउन त सच्याएन, उल्टो रिसाउँछ। भनेपछि अरूको गुण दोष हेरेर केलाएर के फाइदा भयो? दुश्मनी गर्नु मात्रै हो, दुश्मन बनाउनु हो। आफ्नो गुण दोष हेरियो भने सच्याउन सजिलो हुन्छ। आहा, मेरो यो बानी नराम्रो रहेछ है, म सच्याउँछु। यो आफूतिर फर्किनु कठिन त छ, तर जसले आफूतिर फर्किने कला सिक्यो, अभ्यास गर्यो, साधना गर्यो, त्यही व्यक्ति त भगवानमय भयो नि। आज हामीले जसलाई भगवान भन्छौँ, के कारणले भगवान भन्यौँ? मात्रै भगवानहरूले अरूलाई हेर्न, आफूलाई हेरे, अरूलाई सुधारेनन्, आफूलाई सुधारे। कुनै पनि भगवानमा हेर्नुहोस्, कुनै दोष देखिँदैन। जे हेरे पनि गुणै गुण छ, राम्रो मात्रै बानी बेहोरा छ। भगवान बुद्धलाई हेर्नुहोस्, कहाँ अवगुण भेटाइन्छ र? प्रत्येक बोलीमा गुणै गुण छ, हरेक बोलीमा मिठास छ र प्रत्येक बाणी हरेक व्यक्तिको कल्याणको लागि छ। त्यो गुण आफै आएको होइन, सच्याएको बनाएको हो, आफूलाई हेर्ने बानी लगाएर हो। आफूभित्र जति अवगुण थिए त्यसलाई हटाएर सद्गुणको अभ्यास गरेको हो। जन्मजातै भगवान बुद्धमा ती गुण आएका होइनन्। जन्मजात त बस एउटा प्रश्न आएको थियो, जीवन के हो, मृत्यु के हो?
हामी किन जन्मन्छौँ र किन मर्छौँ, प्रश्न त यति थियो। त्यो प्रश्नले आफूतिर फर्कन सिकायो, किनभने जीवन र मृत्युलाई बुझ्नको लागि अरू व्यक्ति जन्मेको अरू मरेको हेरेर बुझ्न सकिँदो रहन्छ। यो मान्छे किन जन्मियो किन मर्यो अरूमा खोजेर पत्ता लगाउन सकिँदो रहन्छ, आफूमा खोज्नु पर्दो रहेछ, आफूलाई हेर्नु पर्दो रहेछ। म किन जन्मेँ, म किन मर्छु, आफूभित्र प्रश्न गर्न थाल्यो भने उत्तर आउँदो रहेछ। अर्को व्यक्ति किन जन्मियो किन मर्यो भनेर खोजेर यसको उत्तर पाइँदो रहन्छ। यो सत्य थाहा पाउनुभयो भगवान बुद्धले। आफूतिर खोज्न थाल्नुभयो, आफूतिर फर्केर हेर्न थाल्यो कि आफूभित्रका सद्गुण अवगुण, राम्रा बानी बेहोरा नराम्रा बानी बेहोरा सब देखियो, छर्लङ्ग देखियो कि म राम्रो हुँ कि नराम्रो हुँ। आफूलाई हेर्न सुरु गर्यो व्यक्तिले। र आफूलाई हेर्नको लागि यी दुईटा आँखा चाहिन्नन्, बाहिर खुल्ने आँखा चाहिन्नन्। अरू व्यक्तिको गुणदोष हेर्नको लागि यी आँखा काम लाग्छन्, आफूलाई हेर्नको लागि ज्ञानको आँखा मात्रै काम लाग्छ। अर्को ज्ञानको आँखा हुन्छ जसले आफूलाई हेर्छ, पुरै एक्सरे गर्छ, एउटा एउटा कुराको निरीक्षण गर्न सकिन्छ। त्यो बोधको आँखा, त्यो ज्ञानको आँखा त्यो खोल्नुपर्छ। अरूको गुणदोष हेर्न त जुन आँखा खुलेका छन् त्यही खोले पुग्छ, अर्को आँखै चाहिन्न। त्यसकारण भगवान बुद्धको ज्ञानको आँखा खुल्यो, बोधको आँखा खुल्यो, आफ्ना सबै गुण अवगुण गुण दोषहरू सब देख्नुभयो। देखेपछि त सच्याउँछ जसले पनि। आफूमा फोहोर देख्यो भने कसैले फोहोर राखेर बस्छ र धोइहाल्छ नि, सफा गरिहाल्छ नि। भगवान बुद्धले आफूलाई सफा गर्दै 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 कञ्चन बनाउनु भयो। सिद्धार्थ गौतमबाट भगवान गौतम बन्नुभयो, बुद्ध बन्नुभयो। जसले आफूतिर फर्क्यो, आफूलाई हेर्न थाल्यो, उसले बाजी मार्यो। अरूलाई हेर्न थाल्ने व्यक्ति संसारमा डुब्यो, अब त्यो दुःखमा डुब्यो। किन दुःखमा डुब्यो भने अरूलाई हेऱ्यो, अरूका सब अवगुण देखिन्छ, सच्या भन्यो सच्याउँदैन अनि रिस उठिहाल्छ। मैले भने नमान्ने त भन्यो अनि कुस्ती खेल्न थाल्यो, जीवन नर्क बन्छ। आफूतिर फर्किनै पर्छ, विकल्प छैन। आफूतिर फर्कँदै गयो भने के हुन्छ? पहिला त उसले गुण अवगुणहरू हेर्न थाल्यो, हेरेपछि सच्यायो, गुणी व्यक्ति बन्यो। बिस्तारै जति गुणी बन्दै जान्छ त्यति आनन्द बढ्दै जान्छ, अथाह आनन्दको अनुभूति हुन्छ, मन शान्त हुन्छ, शान्तिको अनुभूति हुन्छ। अरूलाई हेऱ्यो कि अशान्ति, आफूलाई हेऱ्यो कि शान्ति। यी आँखा खोलेर बाहिर हेऱ्यो अशान्ति अशान्ति छ, यी आँखा बन्द गरेर आफूलाई हेऱ्यो शान्ति शान्ति छ। त्यो शान्तिबाट गजबको आनन्दको अनुभूति हुन्छ र यो अनुभूति आश्चर्यजनक हुन्छ, किनभने बाहिर पनि आनन्द त आउँछ कहिलेकाहीँ। कुनै विषय आफूले भने जस्तो पनि त हुन्छ नि, कसैले आफूले भने मानिदिन्छ पनि, कुनै एका दुक्का व्यक्तिले आफूले भने मान्यो, आफूले भनेको जस्तो काम भयो भने हामी खुसीको अनुभव गर्छौँ, आनन्दको अनुभव गर्छौँ। तर त्यो बेलामा के लाग्छ भने त्यो आनन्द अलग हो, म अलग हो, मैले आनन्द पाइरहेको छु भन्ने अनुभव हुन्छ। कुनै पनि विषयको आनन्द त्यो चाहिँ अलगै हुन्छ, किनभने त्यो विषयले आनन्द दियो, मेरो आनन्द होइन। त्यो विषय नभइदिया भए आनन्दित हुँदैन थिएँ। कुनै एउटा घटना घट्यो, कुनै काम आफूले भनेको जस्तो भयो अनि म आनन्दित भएँ। आफूले भनेको जस्तो काम नभइदिया भए म आनन्दित हुँदैन थिएँ। त्यसकारण त्यो आनन्द कसको? त्यो कामको। मैले भने जस्तो जुन काम भयो त्यो कामको आनन्द मैले पाएको हो। यसको अर्थ आनन्द अलग छ, म अलग छु। जब व्यक्ति आफूभित्र छिर्छ ठ्याक्कै विपरीत हुन्छ। जब आफूभित्र छिर्यो, आफ्ना अवगुणलाई सच्याउन थाल्यो, सद्गुणी बन्न थाल्यो, आफूलाई हेर्दै गयो, एउटा फरक प्रकारको आनन्द, शान्तिबाट उत्पत्ति हुने आनन्द अनुभव हुन्छ। र त्यो आनन्दको भोग गर्दा गर्दै चाहिँ अचम्म आश्चर्य, त्यो आनन्द अर्को म अर्को भन्ने हुँदैन।
आनन्द नै म हुँ, म स्वयं आनन्द हुँ भन्ने अनुभूति हुन्छ। आनन्द फरक, म फरक होइन रहेछु, आनन्द नै म रहेछु भन्ने अनुभव हुन्छ। वास्तवमा सत्य यही हो, जे हो म त्यही हुँ, म आनन्दै हुँ, अरू के पनि होइन। त्यही भएर जान्ने व्यक्तिहरूले भने म को हुँ? म ओम हुँ, आनन्द हुँ, ब्रह्म सच्चिदानन्द हुँ। यो ब्रह्मको सत्यचित आनन्द जुन ब्रह्ममा छ त्यही पो म रहेछु त, म अलग होइन रहेछु, आनन्दै म रहेछु भन्ने अनुभूति गर्ने व्यक्तिहरूले यही भने, सत्य भने, म हुँ आनन्द। तर त्यो अनुभूति कहिले हुन्छ? जब मतिर फर्किन्छु अनि मात्रै म आनन्द रहेछु भन्ने अनुभूति हुन्छ। आफूतिर फर्केर आफ्नो निरीक्षण गरेर, आत्मनिरीक्षण गरेर, आफूभित्रका विकारलाई हटाएर आफू शान्त बनेपछि आफूबाटै जुन आनन्द उत्पत्ति हुन्छ अनि लाग्छ आनन्द मै हुँ। होइन भने बाहिरबाट विषयबाट आउने आनन्दहरू चाहिँ आनन्द अलग, म अलग। र जबसम्म आनन्द अलग र म अलग छु तबसम्म हामीले असली आनन्द, स्थायी आनन्दको कहिले अनुभूति गर्न सक्दैनौँ। बाहिर त आनन्द आयो आयो अनि गयो, सुख आयो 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 सुख गयो, दुःख पनि आयो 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 दुःख पनि गयो। यहाँ त जे आउँछ जान्छ, प्रकृति हो नि। प्रकृतिमा केही पनि स्थिर हुँदैन। जे आज छ भोलि छैन, जे अहिले छ नहुनलाई छ। आज देखिएका कुनै पनि वस्तु भोलि हुँदैनन्। आज देखिएका जति मानिसहरू छन् अबको 100 वर्ष पछाडि हेर्ने हो भने एक्का दुक्का पनि भेट्न गाह्रो हुन्छ, कठिनाई हुन्छ, सब सिद्धिसकेका हुन्छन्। आजका मान्छे एउटै रहँदैनन्। मानिसको के कुरा गरौँ, प्रकृति पनि रहँदैन। सूर्यको पनि आयु छ, सौर्य मण्डलको कुरै छोडिदिनुहोस्। विज्ञान त्यही भन्छ, कुनै दिन सूर्य पनि नष्ट हुनेवाला छ, जे छ सब नष्ट हुनेवाला छ। त्यसकारण बाहिरको वस्तुबाट आएको आनन्द पनि नष्ट हुनेवाला छ। जब बाहिरका विषयहरू नै नष्ट हुनेवाला छन्, नाशमान छन् भने त्यहाँबाट आउने आनन्द चाहिँ स्थायी हुन्छ र? कुनै आनन्द स्थायी छैन। स्थायी आनन्द आफूबाट आउनुपर्छ। मबाट आउने आनन्द चाहिँ स्थायी हुन्छ, किनभने किन आनन्द आयो? म थिएँ त्यसकारण आयो। मेरो हुनु नै आनन्द रहेछ, मेरो उपस्थिति नै आनन्द रहेछ, म आफै आनन्द रहेछु, यसको बोध भयो, आफूबाट आनन्द उत्पत्ति भयो भने म जहाँ छु त्यहाँ आनन्द। मरेँ भने मरेपछि पनि आनन्द, किनभने मरेर पनि शरीर मर्ने हो, म मर्दिनँ, म त रहन्छु। म रहन्छु भने आनन्द, यदि म रहँदै रहिनँ भने आनन्द होस् कि नहोस् मलाई के मतलब? जब म रहँदै रहन्न भने आनन्दको पनि अर्थ भएन, केहीको पनि अर्थ भएन। यदि म रहन्छु भने जहाँ रहे पनि आनन्द आउँछ। किन आउँछ? मबाट उत्पत्ति भएको आनन्द हो। आफूबाट उत्पत्ति भएको आनन्द आफू जहाँ गए पनि आउँछ। अरूबाट उत्पत्ति भएको आनन्द म जहाँ गए पनि त्यहाँ आउँदैन, किनभने म सँगसँगै अरू कोही पनि जाँदैन, मैले छोड्नुपर्छ, मेरो साथमा कोही हुँदैन। यो स्थायी आनन्द, यो प्राप्तिको लागि आफूतिर फर्कनको कुनै विकल्पै छैन। यही आफूतिर फर्किने कलालाई ध्यानको कला भनिन्छ। ध्यान भनेको आफूतिर फर्किनु हो, सजग हुनु हो। अरूप्रति सजगता होइन, आफूप्रति सजगता। आफूप्रति सजग भए ध्यान बन्दछु म, ध्यानप्रति सजग भए बोध बन्दछु म। जबसम्म आफूप्रति सजग भइन्न ध्यान बन्दै बन्दिन, ध्यान हुँदै हुँदैन। अरूतिर एकाग्र भएर कहिल्यै पनि ध्यान हुन सकिन्न, त्यसलाई ध्यान भनिँदैन। आफूप्रति एकाग्र भयो भने अनि ध्यान बन्दछ। र आफूप्रति एकाग्र भयो, ध्यानस्थ भयो, ध्यानप्रति नै ध्यानस्थ भयो, अब ध्यानप्रति नै सजग भयो भने बोध आफूभित्रको मूल तत्त्व, त्यो आनन्द तत्त्वलाई प्राप्त गर्छ।
आनन्द तत्त्व आफूप्रतिको सजगताबाट प्राप्त हुन्छ। त्यो आनन्द, मूल आनन्दलाई बोध भनिन्छ, किनभने हाम्रो बोध आनन्द स्वरूपमा छ। हाम्रा ऋषिहरू भन्नुहुन्छ, एको विशुद्ध बोधो हम, म भनेको एउटा विशुद्ध बोध हुँ। हो, त्यो विशुद्ध बोध चाहिँ आनन्द स्वरूपमा छ। त्यो छ नै आनन्द, म हुँ नै आनन्द। म कुन आनन्द हुँ? त्यो बोध चाहिँ आनन्द हो। तर मैले बोधको अनुभूति गर्न के गर्नु पर्यो? पहिला ध्यान गर्नु पर्यो। ध्यान भनेको आफूप्रति सजग हुनु पर्यो। आफूप्रति सजग भए ध्यान बन्दछु म, ध्यानप्रति सजग भए बोध बन्दछु म। त्यो बोध नै आनन्द हो। त्यसैले आनन्द अरूमा खोज्ने होइन, आनन्द आफूमा खोज्ने। र आफू जुन आफ्नो बोधमा व्यक्ति पुग्छ, त्यो आनन्दमा पुग्छ, स्वतः थाहा हुन्छ कि ए बाबा, प्रेम भने त म पो रहेछु। प्रेम मैले गर्ने होइन रहेछ, मेरो होइन रहेछ, मैले प्रयोग गर्ने होइन रहेछ प्रेम। प्रेम त मै रहेछु, मेरो हुनु नै प्रेम रहेछ, त्यो आनन्द नै प्रेम रहेछ। किनभने त्यो मूल आनन्दको अनुभूति प्रेमबाट मात्रै प्राप्त हुँदो रहेछ। म आफूप्रति सजग हुन थालेँ। आफूप्रति सजग हुँदा हुँदै आफैप्रति प्रेम पर्न सुरु गर्यो। किनभने जहाँ ध्यान दिन्छौँ हामी त्योसँग प्रेम पर्छ। कुनै पनि बाहिरको विषय या वस्तुप्रति पनि ध्यान दिएनौँ भने प्रेम पर्दैन। कुनै एउटा व्यक्तिप्रति प्रेम पर्नु छ भने त्यो व्यक्तिमा पहिला ध्यान दिनुपर्छ। त्यो व्यक्तिको अनुहार हेरियो, शरीर हेरियो, आहा कति राम्रो रहेछ। उसका बानी बेहोराहरू हेर्न थालियो, आहा यसका कति राम्रा बानी बेहोराहरू रहेछन्। अनि उसले कस्तो खान्छ, कस्तो लाउँछ, के गर्छ, सुख दुःख कस्तो यसले अनुभव गर्छ, उसको विषयमा म चाख दिएर ध्यान दिएर हेर्न थालेँ भने त्यो व्यक्तिसँग केही दिनमा लभ पर्छ, प्रेम पर्छ। जसलाई हामी ध्यान दिन्छौँ त्यो प्रति प्रेम परि नै हाल्छ। आफूलाई ध्यान दियौँ भने आफूप्रति प्रेम पर्छ र आफूप्रतिको प्रेमबाट जुन आनन्दको अनुभूति हुन्छ त्यही हो बोध। त्यसकारण अब को ठुलो भयो? सबभन्दा ठुलो को भयो? मै ठुलो भएँ। किनभने म भित्रको प्रेम, म भित्रको आनन्द नै भगवान रहेछ, यो बोध हुन्छ। त्यही बेलामा ऋषिहरूले भने अहम ब्रह्मास्मि, मै ब्रह्म हुँ। त्यत्तिकै यो उद्घोष गरेका होइनन्, यो अहङ्कारबाट उत्पत्ति भएको अहम ब्रह्मास्मि होइन। सत्य जे हो, जस्तो अनुभूति भयो उनीहरूले उही नै भने, झुटो बोलेनन्, त्यति मात्रै हो। सत्यको अनुभूति गरे। प्रेम नै ईश्वर हो। र जब थाहा हुन्छ कि मै प्रेम हुँ, मै भक्ति हुँ, आफूमा आफै डुब्यो व्यक्ति, भक्तिमा भक्त डुब्यो, एक भयो, अब त्यही ठुलो, त्योभन्दा ठुलो कोही पनि छैन। प्रेमभन्दा भक्तिभन्दा कोही ठुलो छैन, अथवा आनन्दभन्दा ठुलो कोही पनि छैन। प्रेम भन्नु र आनन्द भन्नु एउटै कुरा हो। हामी जहाँ पनि प्रेमको अनुभूति गर्छौँ, प्रेम गर्छौँ, त्यहाँनिर आनन्दको अनुभव गर्छौँ। कसैले मलाई माया गर्यो भने पनि मलाई आनन्द लाग्छ, कसैलाई मैले माया गर्न पाएँ भने पनि आनन्द आउँछ। आनन्द मात्रै प्रेममा छ, अन्त छैन। र मेरो अन्तिम हुनु भनेकै आनन्द हो। आनन्द नै प्रेम हो। Love is God, प्रेम नै हो ईश्वर। त्यसैले जहाँ प्रेम छ त्यहीँ ठुलो, प्रेमभन्दा ठुलो अरू कोही पनि छैन। र जहाँ प्रेम छ त्यहाँ मात्रै आकर्षण छ। आकृष्यते कृष्ण। कुनै पनि वस्तुलाई आकर्षित गर्छ भने प्रेमले मात्रै गर्छ, प्रेमभन्दा बाहेक अरूले आकर्षित गर्न सक्दैन। किनभने तपाईँ हामी पनि कहीँ आकर्षित हुन्छौँ भने प्रेममा हुन्छौँ। कसैले माया गर्यो कि त्योतिर आकर्षित भइहाल्छौँ, अलिकति सम्मान गर्यो, आदर गर्यो कि हामी त्योतिर आकर्षित हुन्छौँ। घृणा गर्ने व्यक्तितिर आकर्षित हुन्छौँ र हामी हुँदैनौँ। प्रेमतिर हामी आकर्षित हुन्छौँ। यही कृष्ण हो, प्रेम नै हो कृष्ण, भक्ति नै हो कृष्ण। किनभने भगवानले के भन्नुभयो? म भक्तको हृदयमा बस्छु।
प्रेममा बस्छु। यसको अर्थ भक्तको हृदयको अर्थ भक्तिभित्र म हुन्छु है। तिमीले मलाई खोज्नु छ भने भक्तिभित्र खोज। यसको अर्थ हो भक्ति नै कृष्ण। सारा भगवानहरू बनायो कसैले भने भक्तिले बनायो, प्रेमले बनायो। प्रेम भन्दा ठुलो यो जगतमा अरू कोही छैन। र प्रेम के हो? मेरो हुनु र प्रेम एउटै हो, बोध नै प्रेम हो। तर बोधसम्म पुग्नको लागि, त्यो भक्तिसम्म पुग्नको लागि आफूप्रति सजग हुनुको कुनै विकल्पै छैन। किनभने भक्ति मभित्र छ, अन्त छैन नि त। जहाँ छ त्यहीँ फर्किनु परेन। भक्ति मेरो हृदयमा छ, अब अरूको हृदयमा खोजेर म भक्ति भेट्दिनँ। अरूमा खोजेर हामी केही पनि भेट्न सक्दैनौँ। यी बाहिरी बाहिरी हेर्ने आँखाले खोज्न थाल्यौँ भने अरूको खालि दोष, गुण दोष चाहिँ देख्छौँ, तर त्यसभित्रको आनन्द देख्न सक्दैनौँ। अरूभित्रको आनन्द कहीँ देखिन्छ र? आँखाले हेरेर देखिन्छ? आनन्द हेर्नको लागि त आफ्नो ज्ञानको आँखा खोल्नुपर्छ, आफ्नो बोधको आँखा खोल्नुपर्छ र आफूमा हेर्नुपर्छ, अरूमा होइन। आफूमा हेरेपछि मात्रै त्यो आनन्दको अनुभूति हुन्छ।